धर्मदर्शनबाट हामीलाई हेरिराख्नुहुने यहाँहरू सम्पूर्णमा जय श्री राधे, जय श्री कृष्ण अर्पण गर्न चाहन्छु। दर्शक महानुभावहरू, रवि सप्तमीबाट अाइतबारकाे व्रत लिनेहरूको लागि सबैभन्दा राम्रो शुभ साइत मानिन्छ। आज तपाईहरु समक्ष अाइतबारकाे व्रत बस्नेले कसरी व्रत बस्ने, रवि सप्तमीका दिन के गर्ने, मैले यहाँहरू समक्ष यो चर्चा लिएर यहाँहरू समक्ष आइपुगिसकेको छु। किनभने रवि सप्तमी त चाहिँ वर्ष दिनमा एउटा दुईटा तीनटा परि नै रहेको हुन्छ त्यो दिनबाट, तर रवि सप्तमीबाट व्रत सुरु गर्ने समापन गर्ने दिन त हुँदै हो। तर यदि रवि सप्तमी परेन तर अाइतबारकाे व्रत सुरु गर्नु पर्यो भने कुनै पनि महिनाको शुक्ल पक्षको अाइतबारबाट शुभारम्भ गर्दा हुन्छ। अब सर्वप्रथम अाइतबारकाे व्रत लिँदा के हुन्छ यसको बारेमा म चर्चा गर्छु, किनभने धेरै कमेन्ट पनि आइरहेको थियो। अाइतबारको दिन व्रत कतिवटा लिने, नियम के हो त्यो बताइदिनु भन्नुभएको थियो। म श्रीमद् भागवत महापुराणमा भएको कारणले गर्दा अपडेट गर्न पाइनँ, तर यही रवि सप्तमीलाई आधार बनाएर मैले भिडियो सानो लिएर आएको छु। र सर्वप्रथम सकिन्छ भने अाइतबारकाे व्रत भनेको कमसे कम पनि अाइतबारकाे व्रत लिँदाखेरि कम्तीमा 12वटा लिनुपर्छ। त्यहाँभन्दा अधिक माथि गइयो भने एक वर्षसम्म पनि अाइतबारकाे व्रत लिनु राम्रो हुन्छ। 5 वर्ष त्योभन्दा उता सकिन्छ भने अथवा 12 वर्षसम्म अाइतबारकाे व्रत लिने हो। यो यहाँहरूले बुझिहाल्नुभयो। अब थाल्ने भनेको कुनै पनि शुक्ल पक्षको अाइतबारबाट सुरु गर्दा भयो, रवि सप्तमी पर्यो भने त्यसै राम्रो भयो। अब के गर्ने, किन लिइन्छ अाइतबारकाे व्रत, रविबारको व्रत किन लिइन्छ, अाइतबारकाे व्रत किन लिइन्छ, यसकोबाट फाइदा के छ भनेर भन्दा अाइतबारकाे व्रत लिनाले सर्वप्रथम मनोकांक्षाहरू परिपूर्ण भएर जान्छन्। कुष्ठरोग, चर्मरोग, यी सम्पूर्ण रोगहरूबाट लाभ मिलेर जान्छ सर्वप्रथम त। त्यति मात्रै होइन, मनोकामना परिपूर्ण हुन्छन् अाइतबारकाे व्रत लिनाले। अाइतबारकाे व्रत राख्यो भने आँखाहरू तेजिला हुन्छन्। भारतमा महात्मा गान्धीले त अभियान नै चलाउनु भएको थियो, अाइतबारका दिन नुन नखाने भनेर त्यसरी मान्नुहुन्थ्यो। त्यति मात्रै होइन, कुष्ठरोग, चर्मरोग अनि यसबाट जातकहरूलाई चाहिँ व्रतालुहरूलाई दीर्घ आयु बनाइदिनेवाला, सौभाग्य दिलाइदिनेवाला, आरोग्य मिलाइदिनेवाला लक्ष्मी माता पनि अाइतबारकाे व्रत लिनेहरूसँग प्रसन्न हुनुहुन्छ र वैभव, सुख, शान्ति, समृद्धि पनि मिल्छ। र नवग्रहमा सूर्यको अशुभ प्रभाव भए पनि राम्रो प्रभाव भए पनि नवग्रहको तपाईहरुलाई सूर्यकोबाट चाहिँ जातकलाई आयु वृद्धि हुन्छ, दीर्घायु रहन्छ, शक्ति पनि वृद्धि भएर जान्छ। किनकि सूर्यको शक्तिको बारेमा हामी सबैलाई थाहा छँदैछ। समग्रमा भन्नुपर्दा बारहरूको व्रत मध्येमा सबैभन्दा उत्तम र श्रेष्ठ बार भनेको सोमबार पछाडि अाइतबार हो। र पनि यो चाहिँ धरतीमा धेरै खोज्ने हो भने सोमबारको व्रतभन्दा पनि अाइतबारकाे व्रत लिनेहरू बढी हुनुहुन्छ। अब के गर्ने त अाइतबारकाे व्रत लिनेहरूले भनेर भन्दा सर्वप्रथम बिहान अरू दिनभन्दा अाइतबारकाे व्रत लिनेहरूले बिहान चाँडै उठ्ने र बिहान चाँडै उठिसकिसके पछाडि सर्वप्रथम सूर्यदेवको कृपा रहोस् भन्नको लागि स्नान गर्नुपर्दछ। र स्नान गरिसके पछाडि तपाईहरुले रातो कपडा लगाउने। अरू दिन जे जस्तो भए पनि अाइतबारका दिन रातो कपडा तपाईहरुले धारण गर्नुपर्दछ। स्नान गरिसके पछाडि शुद्ध कपडा होस्, धोएको होस्। अनि पूजा सामग्रीहरू सूर्यको एउटा फोटा राख्ने, मूर्ति राख्ने, प्रतिमा राख्नु पर्दछ। त्यस पछाडि सूर्यलाई रातो चन्दन, रातो वस्त्र पहिलो सुरु गर्ने दिन, अनि त्यस पछाडि राता फुलहरू भए, यस्ता चिजहरू पूजा सामग्रीको लागि, अनि चन्दन भयो, रातो अक्षता भयो, सम्पूर्ण कुराहरू तयारी गर्नु पर्दछ। र त्यस पछाडि पूजा कोठामा गएर आफूले पनि पहिले रातो टीका धारण गर्नुपर्दछ। त्यस पछाडि एउटा तामाको कलशमा हजुरहरूले पानी भर्ने, शुद्ध जल भर्ने, त्यहाँनिर अक्षता जुन बनाएको हुन्छ अक्षता राख्ने, त्यस पछाडि गएर रातो पुष्प राख्ने, रातो रोली अबिर पनि त्यहाँनिर राखिदिने। सर्वप्रथम भगवान सूर्यनारायणलाई पूर्व फर्केर घरमा बस्नुभएको छ, बाहिर छतमा गएर अथवा भुइँमा गएर डेरामा बस्नुभएको छ, आफ्नै कोठामा पनि जहाँ पनि व्रत सूर्यलाई अर्घ्य दिन पाइन्छ। भाँडामा बस्नुभएको छ, चार पाँच तले घर छ, सूर्यलाई अर्घ्य दिनु पर्यो, कहाँ गर्ने त भन्दा आफ्नै कोठामा पनि पूर्व फर्केर यहाँहरूले कुनै पात्र राखेर सूर्यलाई अर्घ्य दिन सक्नुहुन्छ। ओम राम ह्रीम रोम सह सूर्याय नमः भन्न पनि सक्नुहुन्छ। यो आएन भने ओम सूर्याय नमः पनि भन्न सक्नुहुन्छ, अथवा एही सूर्य सहस्रांशु तेजो राशि जगतपते अनुकम्पय माम भक्त्या गृहाण अर्घ्यम दिवाकर, यो मन्त्र उच्चारण गरेर पनि सूर्यलाई अर्घ्य दिन सक्नुहुन्छ। अब व्रतालुले के गर्ने? सूर्यको प्रतिमा हुन्छ, फोटा हुन्छ, मूर्ति हुन्छ, त्यहाँनिर गएर चन्दन लगाइदिने, टीका लगाइदिने, रातो पुष्पहरू लिने, सूर्य ओम सूर्याय नमः भनेर पूजा गर्ने, अक्षताले पूजा गर्ने, फुल चढाउने, फलहरू चढाउने मूर्तिमा।
तल आफूले हेरेर छ भने सकिन्छ भने एउटा रातो पुष्पको माला बनाइदिने, सम्भव भएन भने फुल राखिदिने। त्यस पछाडि अब व्रतालुले दिनभरि के गर्ने त भनेर भन्दा सकेसम्म बिरामी हुनुहुन्छ भने फल फुल औषधिहरू खान पाइन्छ, यसमा कुनै दोष छैन, तर नुन नखानु होला। अाइतबारको व्रत लिनेहरूले भोजनमा नुन खानु हुँदैन, यसबाट तपाईँहरू जोगिनु होला। र त्यस पछाडि अाइतबारको व्रत लिनेहरूले एक साग भोजन ग्रहण गर्न पाइयो है त, एक साग चाहिँ लिन पाइयो। त्यसमा पनि तपाईँले नुन खानु भएन भने अझै राम्रो, रोटी खानुहोस्, दुध खानुहोस्, दही खानुहोस्, एक साग सूर्य हुँदै नै खानुहोस्। सूर्य हुँदै, सूर्य अस्त हुनुभन्दा अगाडि नै बेलुका चाहिँ तपाईहरुले भोजन ग्रहण गरिसक्नुहोस् र त्यसमा चाहिँ तपाईले नुन प्रयोग नगर्नुहोस्। यदि नुन हुँदैन भने सेधा नमक, जुन व्रतालु नुन हुन्छ त्यो नुनलाई प्रयोग गर्नु अझ राम्रो हुन्छ। चाहिँ तपाईहरुले त्यो नुनलाई प्रयोग गर्नुहोस्। र यस्ता प्रकारले दिनभरि तपाईले गरिसकिसके पछाडि पूजा अर्चना गर्नुहोस्। कम्तीमा पनि तपाईहरुले यो दिन चाहिँ मेरो व्रत छ, चाहिँ उपासना छ, आराधना छ भनेर कम्तीमा पनि सूर्यको नामहरू अत्यधिक धेरै लिनुहोला हैन। अनि यस्तै गरेर तपाईहरुले चाहिँ झुट नबोल्ने, सत्य भाषण गर्ने, यो दिन चाहिँ साक्षात सूर्यको कृपा ममा छ भनेर एक प्रकारले चाहिँ तपाईहरुले व्रतालुहरूले चाहिँ सम्झिराख्नुपर्छ। गरम भोजनहरू नखाने, तामसिक भोजनहरू नखाने, अनि भरे व्रत सकिसके पछाडि पनि व्रत लेखेको थियो भनेर धेरै तेलमा तारेर भयो, मसलेदार चिजहरू हुन्छन् भोजनमा, त्यस्ता मसलाहरू आदि इत्यादिहरू हालेर पनि भोजन ग्रहण नगर्नुहोला। हल्का एकदम सादा भोजनहरू ग्रहण गर्न सकिन्छ। र सूर्य अस्त भइसके पछाडि सूर्यलाई पुनः अर्घ्य दिन सक्नुहुन्छ। साँझमा पनि पश्चिमतिर फर्केर, बिहान पूर्वतिर फर्केर पश्चिम सूर्यतिर फर्केर अनि भोजन ग्रहण गर्न सक्नुहुन्छ। भोजन ग्रहण गर्दाखेरि सक्खर भएका चिज छ भने अति राम्रो हुन्छ। सक्खरको चिजहरू भयो, सक्खरको हलुवा भयो, कुनै चिजमा मिसाएर, चिनी भन्दा पनि सक्खर चिजहरू मिसाएर भोजन ग्रहण गर्नु राम्रो हुन्छ। र त्यस पछाडि 12वटा हुन्छ कि 1 वर्षको हुन्छ कि 5 वर्षको हुन्छ कि तपाईहरुले व्रत लिइसके पछाडि सूर्यनारायणको कथा पनि सुन्न सक्नुहुन्छ। भएन भने सूर्यनारायणको लागि व्रत उपवास आराधनाहरू गरेर अनि व्रत सम्पन्न भइसके पछाडि योग्य ब्राह्मणलाई बोलाएर तपाईहरुले विधिपूर्वक घरमा अग्नि स्थापनाको विधिद्वारा पूजा गर्ने, अर्चना गर्ने, रातो वस्त्र, राता कपडाहरू, राता छाता, जुत्ता जे तपाईहरुले चाहिँ ब्राह्मणहरू सकेसम्म दम्पतिलाई नभए पनि ब्राह्मणलाई बोलाएर दान गर्ने। यदि घरमा अनुकूल भएन भने कहीँ पनि मठ मन्दिरहरूमा गएर हजुरहरूले चाहिँ गुरुहरूलाई भनेर मैले चाहिँ अाइतबारको व्रत लिएको थिएँ, यसलाई सम्पन्न गर्न चाहन्छु भन्नुभयो भने सङ्कल्प गरेर पनि गुरुहरूले यसलाई फुकाइदिन सक्नुहुनेछ। र यसरी सूर्यनारायणको कृपा प्राप्त गर्नको लागि, ओजस्विताको लागि, सौभाग्यको लागि, दीर्घायुको लागि, नेत्र रोग निवारणको लागि, लक्ष्मी प्राप्तिको लागि, सकल शान्तिको लागि व्रत लिनु आवश्यक रहन्छ। मानवले नै व्रत गर्छ, अरूले गर्दैन। सुख शान्ति समृद्धिको लागि अरू कसले व्रत गर्छ र गर्दैन। हामी छौँ र त भगवानको पनि महत्त्व छ। आखिर उसको सूर्यनारायणको व्रत बस्दा त फाइदा र सफलता हामीलाई नै मिल्ने हो, अरूलाई होइन। त्यसैले सूर्यदेवको कृपा प्राप्त गर्नको लागि हामीले यी कुराहरूलाई फलो गर्नुपर्छ, यी कुराहरूलाई निरन्तर हृदयङ्गम गर्नुपर्छ। यसमा कुनै पनि दुईमत छैन। सूर्यनारायणको प्रभाव हामीलाई थाहा छँदैछ। कुनै गहना लाउनु भएको छैन, कुनै माला लाउनु भएको छैन, ब्रह्माण्डमा पूजित हुनुहुन्छ। त्यसैले सूर्य छौँ र हामी छौँ, सूर्य नभएको भए तपाईँ हामी कोही पनि रहने थिएनौँ। त्यसैले अाइतबारको व्रत सर्वश्रेष्ठ व्रत हो र अाइतबारको व्रत बसेर जीवात्मालाई, साधकलाई, भगवानका भक्तहरूलाई सफलता अवश्य पनि मिल्नेछ। त्यसैले आज मैले धेरैले सोध्नु पनि भएको थियो र अाइतबारको व्रत लिन के गर्नु पर्ला गुरुजी भनेर भन्दा यो रबि सप्तमी पनि आइरहेको हुनाले मैले यो चाहिँ यहाँहरूलाई बताएँ र अधिक जाप गर्दै, भगवत उपासना गर्दै र अन्तिममा जाने बेलामा अर्को कुरो पनि बताउन चाहन्छु। जस्तो अाइतबारको व्रत लिनुभयो, बेलुका कहीँ मठ मन्दिरहरू छन् भने, सूर्यका मन्दिरहरू छन् भने, मूर्तिहरू छन् भने परिक्रमा गर्नुहोला। र कुनै दिन अाइतबारका दिन तपाईहरुले रातो चिज कसैलाई दान गर्दै पनि गर्न सक्नुहुन्छ। यसो भयो भने चाहिँ चाँडो त्यो उपासनाको व्रत बसेको फल प्राप्त हुन्छ। रातो कपडा कुनै मन्दिरमा कुनै दिन दुखीहरूलाई कुनै राम्रो पर्यो, बीचमा रबि सप्तमी पर्यो भने त्यो दिन झन् विशेष व्रत उपवास गर्ने, दिन दुखीहरूको लागि दान सेवा पुण्य अवश्य पनि गर्न सक्नुहुनेछ। यसबाट तपाईलाई अझै छिटो व्रतको प्रभाव सफलता मिल्नेछ। किन पानी परिरहेको छ, छाता ओढेर हिँड्यो भने केही न केही जोगियो नि, पानी परिरहेको छ हैन, तर हामीले चाहिँ त्यतिखेर चाहिँ घाम छाता ओढेर हिँड्यो भने जोगियो, बच्यो। घाम लागेको छ, छाता ओढ्यो भने केही बच्यो, घाम नलाग्दा त पोल्छ। त्यसैले व्रत उपवासको फल पनि हामीलाई तब प्राप्त हुन थाल्दछ। दर्शक महानुभावहरू, उत्तम स्वास्थ्यको लागि, आयुको लागि, सौभाग्यको लागि, समस्त सिद्धिहरूको लागि, नेत्ररोग, कुष्ठरोग, चर्मरोग अाइतबारको व्रत लिँदाखेरि समस्त मनोकांक्षाहरू परिपूर्ण हुन्छन्। यसको बारेमा चर्चा गरे। चाक्षुषोपनिषद पनि पढ्न सक्नुहुनेछ र यी सबै कुराहरू तपाईलाई सम्भव भएनन् भने पनि सूर्याय नमः भनेर अझै धेरै सकेसम्म त 5 माला हो जप्नुपर्ने सूर्यको, होइन? 108 को माला हुन्छ नि, ओम सूर्याय नमः, ओम सूर्याय नमः भनेर 5 माला जप्नुभयो भने त अझै प्रभावकारी रहनेछ। हस्त दर्शक महानुभावहरू, धर्म दर्शन युट्युबबाट मैले यहाँहरूलाई अाइतबारको व्रत, रविबारको व्रतका दिन के गर्नुपर्छ साधक भक्तहरूले सोधिराख्नु भएको जिज्ञासालाई यहाँहरू समक्ष राखेँ। हस्त हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अरू कोही अाइतबारको व्रत लिन चाहनुहुन्थ्यो, उपासना गर्न चाहनुहुन्थ्यो भने उहाँहरूलाई पनि तपाईँहरूले लाइक कमेन्ट गरेर सेयर गरेर चाहिँ सहयोग पुर्याइदिनु होला। हस्त यहाँहरू सबैमा साधुवाद। अहिलेलाई म बिदा हुन्छु। जय श्री राधे।